हेलो हाई दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियो लिएर उपस्थित भइसकेको छु। आजको ब्लग भिडियो चाहिँ रोमानिया इन्टरभ्यूको बारेमा बनाएको छु हैन। रोमानिया इन्टरभ्यूमा चाहिँ 5 क्वेसन कमन सोदिने 5 क्वेसन प्राय सबैलाई, र यी क्वेसनहरू चाहिँ प्रमुख पनि हुन् र यी क्वेसनहरू कस्तो के रहेका छन् र कसरी आफूले एन्सर दिनुपर्छ यसको बारेमा आजको ब्लग भिडियो चाहिँ बनाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको हिजोको ब्लग भिडियोमा चाहिँ अब मार्केटमा लिएको थिएँ होइन, मार्केटमा अब पुरा म्युजिक बजिरहेको थियो होइन। त्यहाँ चाहिँ के भयो भने अब भिडियो अपलोड गरेको पछि त कपिराइट क्लेम आयो होइन, फेरि त्यसलाई डिलिट गरेर चाहिँ होइन फेरि नयाँ म्युजिक हालेर चाहिँ मैले चाहिँ अपलोड गरेको थिएँ। यो अलिक बोरिङ भयो होला होइन। मार्केट उदय त पुरा म्युजिक बजेको हुन्छ नि त, पुरा म्युजिक बजिरहेको थियो, लास्टमा चाहिँ कपिराइट क्लेम आइदियो। त्यही भएर चाहिँ फेरि यसलाई तुरन्तै डिलिट गरेर चाहिँ फेरि त्यो भिडियोलाई चाहिँ म्युट गरेर नयाँ म्युजिक हालेर चाहिँ फेरि अपलोड गरेको थिएँ। अब कस्तो के भयो हजुरलाई पनि बोरिङ भयो होला हेर्दा होइन। यहाँ चाहिँ एउटा दुःख लाग्दो कुरा होइन, अहिले लगभग मैले नेटमा चेक गरेको यहाँ मान्छे चाहिँ 21,668 जना चाहिँ आइपुग्नु भएको रहेछ अहिलेको डेटमा आजसम्ममा होइन। मान्छे यति छन् तर यहाँ एमबिसी छैन। यो एमबिसी नभएकोले गर्दा चाहिँ यहाँ एकदमै टेन्सन हुन्छ कि हजुरको पासपोर्ट रिन्यू गर्न चाहिँ एकदमै झ्याउ हुन्छ। अब रोमानिया एमबिसी होइन, यहाँ हजुरको अब रोमानिया एमबिसी नेपालमा पनि छैन र हजुरको चाहिँ यहाँ रोमानिया पनि नेपालको एमबिसी छैन। हजुरको यहाँ चाहिँ अब एमबिसी भइदिएको भए पासपोर्ट रिन्यू गर्न एकदम सजिलो हुन्थ्यो। त्यसैले म चाहिँ अस्तिको भिडियोमा के भनेको थिएँ भने हजुरको चाहिँ अब पासपोर्टको डेट कम छ भने चाहिँ रिन्यू गराएर नयाँ पासपोर्ट बनाएर चाहिँ आउनु होला, किनभने यहाँ एमबिसी छैन होइन। एमबिसी नभएकोले गर्दा अब हजुरको अब पासपोर्टको डेट कम भयो भने अब फेरि आउने बित्तिकै तुरुन्तै जानुपर्ने हुन्छ, किनभने पासपोर्ट डेट सक्यो भने त यहाँ इनलिगल हुन्छ र इनलिगल भयो भने एकदमै गाह्रो हुन्छ यहाँनिर होइन। यहाँको नियम कानुन चाहिँ एकदमै कडा छ। अब के गर्ने, यो नेपाल सरकार यो सबै अब मूर्ख नेताहरू मात्रै छ हाम्रो देशमा, साले चोरहरू, खालि अब एउटाले अर्कोलाई घोच्ने, एउटाले अर्कोलाई घोच्ने, के भन्ने। अब सही काम गर्नेलाई पनि अब विभिन्न मुद्दाहरूमा मुछेर होइन उसलाई जिना हराम बनाइरहेको छ। एउटा दुःख लाग्दो कुरो, म आएको चाहिँ भर्खर 6 महिना भयो होइन। 6 महिनामा चाहिँ लगभग नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ 10 जना जति मरिसक्नु भएछ यहाँ। अब विभिन्न कारणले कसैले सुसाइड गर्नुभयो, कोही चाहिँ अब रोड एक्सिडेन्टमा मर्नु भएन, कोही अब बिल्डिङबाट खसेर, कोही डिप्रेसनमा परेर, अब त्यस्तै त्यस्तै भएर चाहिँ अहिलेसम्म चाहिँ आएको 6 महिनामै चाहिँ 1 जना जतिको चाहिँ देहान्त भइसकेको रहेछ। के गर्ने, यहाँ पनि अब त्यस्तै अब मान्छेको कस्तो के हुन्छ होइन। हजुरहरूको रोमानिया एम्बेसीमा सोधिने 5वटा प्रमुख तथा कमन क्वेसन एन्सरहरू चाहिँ यस प्रकार रहेको छ। हजुरहरूको अब सुरुमा इन्टरभ्यू दिन जाँदा चाहिँ हजुरको अब what is your name भनेर सोध्छ होइन, how are you भनेर सोध्छ होइन। यस्तो क्वेसनहरू त अब कमन भइहाल्यो, यस्तो क्वेसनहरू त अब सुरुमा सोध्छ। र मैले भन्नु खोजेको चाहिँ प्रमुख क्वेसनहरू चाहिँ, प्रमुख क्वेसनहरूमध्ये एक नम्बरमा चाहिँ हजुरको tell me about yourself yeah introduce yourself। Tell me about yourself भन्दा चाहिँ हजुरले अब हजुरको नामबाट सुरु गर्नुपर्ने, हजुरको नाम, हजुरको नाम थर अनि बुवाको नाम, हजुरको अब पढाइ कति के छ होइन, हजुरको अब कुन जिल्लामा जन्मभएको, कुन जिल्लामा कुन सहरमा, यसरी खुलाएर भन्नुपर्ने हुन्छ। र हजुरको अब परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ होइन, र करेन्ट टाइममा चाहिँ हजुर के काम गरिरहनु भएको छ त्यो काममा पनि खुलाएर भन्नुपर्ने हुन्छ। यसरी चाहिँ tell me about yourself भन्दा चाहिँ हजुरले यसरी मिलाएर हजुरको नाम, थर, बुवाको नाम, हजुरको पढाइ कति हो होइन, हजुर कुन जिल्लामा जन्मियो, अहिले करेन्ट टाइममा चाहिँ एज कति भएको छ र हजुरले चाहिँ यो समयमा चाहिँ के काम गर्नुहुँदैछ होइन, हजुरको परिवारमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ, हजुर अनम्यारिड कि म्यारिड, यी सबै कुराहरू चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ tell me about yourself भन्दा। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अब के सोध्न सक्छ भने हजुरको अब पासपोर्टको बारेमा सोध्न सक्छ है, हजुरको पासपोर्ट नम्बर कति हो भनेर होइन, हजुरको पासपोर्ट चाहिँ कुन मितिमा जारी भएको छ र कुन मितिमा चाहिँ हजुरको पासपोर्टको डेट चाहिँ सकिँदैछ, यो पनि एकदमै कमन हो होइन, यो पनि सोध्छ, यसलाई पनि एकदमै रटेर जानुपर्ने हुन्छ। र हजुरको तेस्रो नम्बरमा चाहिँ हजुरको वर्क पर्मिटबाट क्वेसन आउँछ होइन, हजुरको क्वेसन पनि वर्क पर्मिटबाट आउँछ र एन्सर पनि वर्क पर्मिटमै हुन्छ। यो चाहिँ हजुरको वर्क पर्मिट झरेपछि यसलाई मजाले पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन। हजुरको सिएनपी नम्बर चाहिँ गुगलमा चेक गरेर हेर्नुपर्ने हुन्छ। त्यो चेक गर्दा चाहिँ हजुरले गुगलमा डिटेल पाउनुहुन्छ, हजुरको अब कम्पनीको नाम होइन, हजुरको अब यसको चाहिँ कुन सालमा इस्ट्याब्लिस भएको र यसको पोर्टफोलियो पनि यहाँ हुन्छ। हजुरको अब कुन सालमा कम्पनी घाटामा गएको थियो, कुन सालमा लसमा गएको थियो होइन, यसको डिटेल हुन्छ। यसरी चाहिँ मजाले जानेर बुझेर पढेर चाहिँ what is your job in Romania, साथै "What is your company name in Romania" भनेर आउँछ। हजुरले चाहिँ अब रोमानिया चाहिँ के काममा आउँदैछ, त्यो कामको बारेमा भन्नुपर्ने हुन्छ। र हजुरको रोमानियामा चाहिँ कम्पनीको नाम के हो, यो चाहिँ अब हजुरको वर्क पर्मिटमै हुन्छ। र हजुरको रोमानियामा चाहिँ "What is your name in Romania" भन्दा चाहिँ यो वर्क पर्मिटमा भएको नाम भन्नुपर्ने हुन्छ।
हजुरहरूको अब चौथो क्वेसन चाहिँ यसरी सोधिन्छ। हजुरहरूको अब "Why do you want to go to Romania" भनेर सोधिन्छ है। हजुरहरूको चाहिँ अब रोमानिया एम्बेसीमा चाहिँ रोमानियनहरू नै हुन्छ होइन। अब हजुरहरू अब रोमानिया आउनुहुँदैछ भने चाहिँ यहाँको बारेमा अलिक राम्रो कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै अब रोमानिया धेरै राम्रो देश हो, उहाँको मान्छेहरू एकदमै मिलनसार हुन्छ होइन। त्यो देशमा चाहिँ अलिक राम्रै हुन्छ, कमाइ पनि राम्रो हुन्छ, फ्युचर राम्रो छ भनेर भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरले यसरी भन्नुपर्ने हुन्छ, "Romania is a very beautiful country, Romanian people are humble and good" होइन, "I want to make my future bright and wealthy and support my family" भनेर यसरी भन्नुपर्ने हुन्छ। यसरी भन्नुहोला।
अन्तिम क्वेसन यस प्रकार रहेको छ। पाँचौँ क्वेसन यस प्रकार रहेको छ, "Do you have any relatives in Romania" भनेर सोधिन्छ साथीहरू। रोमानियामा चाहिँ हजुरको कोही इष्टमित्रहरू, साथीभाइहरू या परिवारजनहरूको कोही फ्यामिली मेम्बरहरू हुनुहुन्छ भनेर सोधिएको हो होइन। यसमा चाहिँ हजुरको यहाँ अब हजुरको कोही छ भने चाहिँ "Yes, I have" भनेर भन्नुहोला र हजुरको कोही छैन भने चाहिँ "No, I don't have" भनेर भन्नुहोला र यसरी जवाफ दिनुहोला। र हजुरहरू पनि अब रोमानिया इन्टरभ्यूको लागि चाहिँ तयारी गर्नुहुँदैछ भने कृपया यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी मजाले जानेर बुझेर चाहिँ जानुहोला। र यस्तो यस्तो क्वेसनहरू चाहिँ हजुरले सिकेर, जानेर, बुझेर जानुभयो भने चाहिँ पास हुने चान्स एकदमै हुन्छ, एकदमै हुन्छ। साथीहरू, हजुर अब रोमानिया इन्टरभ्यूको लागि तयारी गर्नुहुँदैछ भने हजुरलाई अग्रिम शुभकामना होइन। र यसरी तयारी गरेर जानुहोला र यहाँको भाषालाई पनि प्राथमिकता दिनुहोला। यहाँको भाषा पनि हजुरले सिकेर आउनुभयो भने र रोमानिया इन्टरभ्यूको लागि जानुभयो भने चाहिँ हजुरको पास हुने चान्स अझै बढेर जान्छ।
मेट्रोको यो नेम प्लेट फेर्ने दिन पो रहेछ त हौ। मानिसहरू यहाँ राति आएछन्, राति त के भन्नु, 8:30 भयो रातै भनौँ। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं पशुपतिनाथ बाबाको कृपा हजुर सम्पूर्ण भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।